Free vote.
त्यत्रो खटेर गरेपछि नहुने त कुरै भएन।
यो रामेश्वर थापा हो क्याप्टेन।
एपिएन टेलिभिजनले प्रस्तुत गर्दै आएको देशकै पहिलो अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सो
ए यो त अरू उनीहरूलाई नदेखाउने रहेछ नि त जजहरूलाई।
सद्भाव तथा माया अतुलनीय छ। यहाँहरूको माया र सद्भावले हामीलाई सधैँ
यत्रो मिनट गइसक्यो नि।
आइडलको पहिलो र दोस्रो श्रृङ्खला सफलताका साथ सम्पन्न भएको छ।
उसको कुरा सुन्नु न, फेसबुकतिर आइहाल्यो।
आज हामी नेपाल आइडलको तेस्रो श्रृङ्खला पनि समापन गर्न गइरहेका छौँ। विश्वव्यापी कोरोनाको महामारीका कारण यो श्रृङ्खला निर्माण र प्रसारणमा व्यवधानहरू देखा परे। यसै सिलसिलामा कोभिड-19का कारण समाप्तितर्फ उन्मुख नेपाल आइडलको तेस्रो सिजनको नतिजाको घोषणा यसरी मैले गर्नुपर्ने अवस्था आइपरेको छ। घोषणा गर्ने क्रममा सर्वप्रथम फर्स्ट रनर घोषणा गर्ने पालो। फर्स्ट रनर हुनुभएको छ प्रवीण बेलवाल।
First runner up.
दुई नम्बर गरेको, दुई नम्बर।
सेकेन्ड
सेकेन्ड हो, फर्स्ट रनर अप भनेको।
सेकेन्ड।
प्रवीणजीले पुरस्कार स्वरूप प्राप्त गर्नुभएको नगद 10 लाख रुपियाँ।
10 लाख।
प्रवीणजीलाई हार्दिक बधाई।
ए।
अब पालो नेपाल आइडल सिजन 3को विजेता घोषणा गर्ने र नेपाल आइडल सिजन 3 बन्न सफल हुनुभएको छ सज्जा चौलागाई।
70 लाख
ए रामसर,
Winner!
Winner यार, हाम्रो भोटले हो, 100% हो।
Winner सज्जा चौलागाई।
तिनजनाले पार्टी दिन्छ।
हामीलाई अब केही हुनुपर्छ।
भोट हाले नि खुवाउने नि।
हो नि है, हामी त भोट फस्कायो
यत्रो
भोट हाल्ने चाहिँ खुवाउने होइन। आफूले जो चाह्यो त्यही फर्स्ट भएको छ।
के हुन्छ?
भुजेललाई कति?
सेकेन्ड रनर अप भनेपछि कति
पैसा चाहिँ बताउँछ होला नि।
यसले केही न केही पायो।
दिन्छ।
5 लाख पायो होला।
उहाँलाई पनि हार्दिक बधाई। सज्जा चौलागाईले पुरस्कार स्वरूप प्राप्त गर्नुभएको छ नगद 50 लाख।
50 लाख 70 लाख।
रुपियाँ। सज्जा बहिनी, हार्दिक बधाई छ।
70 लाख
र सेकेन्ड रनर अप किरणजीले पाउनुहुनेछ नगद 5 लाख रुपियाँ।
5 लाख रुपियाँ।
यहाँहरू
सेकेन्ड जस हामीले सोचेकै भयो।
कहाँबाट आयो 70?
सबै मिलाएर 70।
टोटल अफ पैसा दिएको हो नि।
सामान्य हुनासाथ नेपाल
त्यही त।
न्युजमा 70 लेखेको छ।
70 चाहिँ एकजनाले पायो भनेर गफ हानेर आएर रामसर फेरि एकचोटि।
टोटलै
हामी लागि परेपछि पहाड फुटाइन्छ नि।
अब यो फुटाएन त अस्ति
फुटाइदियो।
अब तिमी गएर झापा आइडल हो, हामी कन्फर्म भोट दिन्छौँ।
अस्ति सबभन्दा लास्टमा आइसकेको थियो।
ल मेरै 5000 भोट जाँच ठोकिया ठोकी 20 भन्दैछु ल।
म जान्छु हो, अब मैले सिक्नु पर्ने भयो। सारे गम पधनि सा।
अब यहाँ एक दुईजना केटाहरूलाई धाक लडाउनु पर्ने छ।
ल तपाईँ धाक लडाउनु, हामी खाना खाने।
पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन।